सङ्घीय संस्थान परीक्षा यही असोज 4 गते हुँदैछ। सो त्यो परीक्षामा तपाईँहरूले आवेदन दिनुभएको थियो भने अहिले तपाईँहरूको चाहिँ स्वीकृत नामावली, जुन भेरिफाई भएका नामावलीहरू छ, एप्लिकेन्टहरू छ, त्यसको नेम लिस्टहरू पनि लोकसेवाले पब्लिस गरिरहेको छ भने सँगसँगै तपाईँहरूको प्रदेशगत तपाईँहरूको चाहिँ लोक सेवा कार्यालयले चाहिँ आफ्नो परीक्षा केन्द्रहरू पनि प्रकाशन गरिरहेको छ। सो यो भिडियोमा चाहिँ म तपाईँहरूलाई आफ्नो परीक्षा केन्द्र कसरी चेक गर्न सक्नुहुन्छ भन्ने कुराहरू सिकाउँदैछु। सो त्यसको लागि तपाईँहरू सबैभन्दा पहिले आफ्नो मोबाइलमा अथवा गुगल सर्चमा गएर तपाईँहरूले त्यहाँनिर लोक सेवा टाइप गर्नु होला। लोक सेवा आयोग भनेर सर्च गर्नु होला। लोक सेवा आयोग सर्च गरेपछि तपाईँको चाहिँ पेज खुल्छ है, पहिलो पेज खुल्छ। पेज खुलेपछि तपाईँले यही पेजमा पनि जान सक्नुहुन्छ। यहाँ परीक्षा केन्द्र भन्ने एउटा अप्सन पनि देख्नुहुन्छ। सो यो डाइरेक्ट यही परीक्षा केन्द्रमा जाँदा नि भयो अथवा तपाईँले पब्लिक सर्भिस कमिसनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ विभिन्न सूचनाहरू देखिन्छ। अलिकति स्क्रोल गर्नुहोस्, यहाँ हेर्नुहोस् है। जस्तै तपाईँको यहाँनिर अब भर्खरै के आएको छ, यहाँ विभिन्न सूचनाहरू तपाईँलाई देख्न सक्नुहुन्छ। जस्तै यहाँनिर सहायक स्तर द्वितीय श्रेणी पूर्वयोग्यता परीक्षाको चाहिँ जलेश्वर केन्द्र परीक्षा केन्द्र राखेर गरेको भए भनेर यसरी विभिन्न सूचनाहरू यहाँ सबै देखिन्छ। तपाईँहरूले यहाँबाट सरस्वती हेर्न सक्नुहुन्छ। स्वीकृत नामावली, विभिन्न सूचनाहरू, लोकसेवाको सबै कुराहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। सो मैले तपाईँहरूलाई यही कुरा सिकाएँ र तपाईँहरूले यहाँबाट चाहिँ आफ्नो एक्जाम सेन्टर कहाँ परेको छ, मेरो नेम भेरिफाई भएको छ कि छैन, हुन त तपाईँहरूलाई भेरिफिकेसन सम्बन्धी इमेल पनि अलरेडी आइसकेको छ, ढुक्क हुनुहुन्छ होइन। सो आफ्नो चेक गर्नको लागि यहाँबाट तपाईँहरूले सजिलैसँग चेक गर्न सक्नुहुनेछ। सो यी र यस्तै महत्त्वपूर्ण जानकारी लोकसेवासँग सम्बन्धित अपडेटको लागि मिसन लोक सेवा युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।